दर्शकवृन्द, उत्तरी अमेरिकाको विकसित मुलुक क्यानाडा उच्च शिक्षा अध्ययन र पर्मानेन्ट रेसिडेन्टका लागि नाम कहलिएको मुलुक हो। ओल्ड स्ट्यान्डर्ड एजुकेसन, अध्ययनका क्रममा र अध्ययन पश्चात प्राप्त हुने प्रचुर अवसर, आप्रवासी सहयोगी नीति लगायतका कारण क्यानाडा विदेशी विद्यार्थीहरूको रोजाइको गन्तव्य मुलुकमा पर्दछ।
क्यानाडा एउटा एकदमै समृद्ध र एकदमै सुन्दर उत्तर अमेरिकी मुलुक हो। अब नर्थ अमेरिकामा रहेको अमेरिका पछाडि अब इकोनोमिक पावरमा सबै कुराले गर्दाखेरि चाहिँ क्यानाडा एकदमै स्ट्रङ प्रेजेन्स छ वर्ल्डमा। मेन कुरा क्यानाडाको एट्र्याक्सन सधैँ नै थियो, तर अहिले चाहिँ विशेष गरी अब क्यानाडाको फ्लेक्सिबल इन्ट्री क्राइटेरिया, त्यसै गरी इमिग्रेसन पोलिसिजहरू, त्यो सबै कारणले गर्दाखेरि क्यानाडामा स्टुडेन्टहरूको इन्ट्रेस्ट चाहिँ पक्कै बढेको हो।
Canada one of the peace country हो वर्ल्डमा। अब उनीहरू चाहिँ अब नर्थ अमेरिकामै अब युएसको कम्पिटिटर भएको हुनाले चाहिँ इन्स्टिट्युसनहरू सबै जति युनिभर्सिटीहरू छन् सबै वर्ल्ड क्लास डिग्रीहरू छन्। त्यो भएको हुनाले चाहिँ उनीहरूको चाहिँ अब जुन क्वालिटी एजुकेसन भएको हुनाले नि स्टुडेन्टहरूको मेन एट्र्याक्सन हो र त्यसमा चाहिँ अलिक क्वालिटी स्टुडेन्टहरूलाई चाहिँ बढी फन्डिङ पनि प्रोभाइड हुन्छ क्यानाडामा। अन्डर ग्रेजुएटदेखि ग्रेजुएट, पिएचडीको जुन अझ बढी चाहिँ ग्रेजुएट प्रोग्रामहरूमा चाहिँ उनीहरूको चाहिँ बढी रिसर्च बेस्ड प्रोग्राम बढी भएको हुनाले त्यसमा अलिकति चाहिँ फन्डिङ सहितको जान पाउने भएको हुनाले चाहिँ एट्र्याक्सन त्यो बढी देखिएको हो त्यसमा चाहिँ।
क्यानाडामा पब्लिक र प्राइभेट गरी 96वटा विश्वविद्यालयहरू रहेका छन्। क्यानाडाका पाँचवटा विश्वविद्यालयहरू वर्ल्ड ऱ्याङ्किङमा टप 100 भित्र पर्दछन्। University of Toronto, University of British Columbia, McGill University, McMaster University क्यानाडाका प्रख्यात र टप युनिभर्सिटीहरू हुन्।
त्यहाँ युनिभर्सिटिजहरू एकदमै टप ऱ्याङ्किङ युनिभर्सिटिजहरू छन्। सङ्ख्याको हिसाबमा हेर्ने हो भने क्यानाडामा जम्मा 96 युनिभर्सिटिजहरू छन् र थुप्रै प्राइभेट कलेजहरू र गभर्मेन्ट कलेजेसहरू छन्। अब ती विश्वविद्यालयका कलेजका शिक्षा पक्कै पनि विश्वस्तरीय छन्। त्यसले गर्दाखेरि कतिपय युनिभर्सिटीहरू ऱ्याङ्किङमा पनि आउँछन्, वर्ल्ड ऱ्याङ्किङमा। र स्टेट ओन्ड युनिभर्सिटीहरू भएको कारणले गर्दाखेरि त्यसको पढाइको गुणस्तर होइन, त्यसको चाहिँ एउटा स्ट्यान्डर्डहरू मेन्टेन गरेका हुन्छ उनीहरूले।
विद्यार्थीहरूलाई पढ्नका लागि राम्रो राम्रो कलेजहरू, युनिभर्सिटीहरू छन्, प्राइभेट छन्, सरकारी छन्। धेरै चाहिँ सरकारी युनिभर्सिटीमा विद्यार्थीहरू पढ्ने गर्छन् र पढेको विद्यार्थीहरूलाई भोलि स्वदेशमा फर्केर आएर पनि जब गर्न सजिलो छ त्यहाँको पढाइको क्वालिटी हेर्दाखेरि। र त्यहीँ बस्न चाहने विद्यार्थीहरूलाई पढिसकेपछि पनि वर्क पर्मिटको राम्रो व्यवस्था छ। फर्केर आउने अथवा पढेर त्यहीँ बस्ने दुवै विद्यार्थीहरूको लागि राम्रो अपर्च्युनिटीको रूपमा क्यानाडालाई लिन सकिन्छ।
क्यानाडा विश्वभरका विद्यार्थीहरूको रोजाइको शैक्षिक गन्तव्य भए पनि नेपालबाट भने वर्षेनी 1000को हाराहारीमा नेपाली विद्यार्थीहरू त्यहाँका कलेज तथा विश्वविद्यालयहरूमा अध्ययनका लागि जाने गरेको पाइन्छ।
सङ्ख्यात्मक रूपले हामीले मिनिस्ट्री अफ एजुकेसनको चाहिँ यो तथ्याङ्कलाई मान्नुपर्ने हुन्छ। त्यो हिसाबले हेर्दाखेरि क्यानाडामा नो अब्जेक्सन लिने विद्यार्थीहरूको सङ्ख्या चाहिँ 2000 भन्दा कम छ अघिल्लो वर्ष। अब यो वर्ष अलिकति एट्र्याक्सन बढेको कारणले गर्दाखेरि नो अब्जेक्सन सर्टिफिकेट लिनेहरूको सङ्ख्या पनि बढेको देखिन्छ। तर यकिन रूपमा यति नै विद्यार्थीहरू क्यानाडा गए भन्ने चाहिँ किन अवस्था रहेन भने नो अब्जेक्सन सर्टिफिकेट लिएका सबै विद्यार्थीहरूको भिजा नलाग्न पनि सक्छ। त्यसले गर्दाखेरि यसको यकिन तथ्याङ्क चाहिँ क्यानाडाले every year end of the इयरमा चाहिँ उनीहरूको इन्टरनेसनल स्टुडेन्टहरूको डेटा पब्लिस गर्छ, त्यसबाट हामीले भन्न सकिन्छ। तर एट्र्याक्सन बढेको र एप्लिकेसन गर्ने विद्यार्थीहरूको सङ्ख्या पनि बढेको कारणले गर्दाखेरि पक्कै पनि त्यहाँ जाने विद्यार्थीहरूको सङ्ख्या चाहिँ बढेकै छ।
वर्ल्ड ऱ्याङ्किङ युनिभर्सिटी र भर्नाका लागि हाई रिक्वायरमेन्ट भएका कारण पनि क्यानाडा जाने नेपाली विद्यार्थीको सङ्ख्या न्यून रहेको जानकारहरूको भनाइ छ।
ब्याचलर पढ्न जाने स्टुडेन्टको रिक्वायरमेन्ट चाहिँ एटलिस्ट फर्स्ट डिभिजन हुनुपर्छ र आइएल्ट्समा ओभरअल 6.5, no less than 6 हुनुपर्छ। त्यो चाहिँ जनरली सबै क्यानेडियन युनिभर्सिटीहरूको एउटै बटम लाइन छ, उनीहरूको एउटै रिक्वायरमेन्ट छ। र मास्टर्सको लागि चाहिँ जनरली मोस्ट अफ the युनिभर्सिटीहरूको requirement चाहिँ ओभरअल 70% र आइएल्ट्समा 6.5, no less than 6 र it depends on program. कतिपय प्रोग्राममा overall 7, no less than 6.5, कतिपयमा overall 7, no less than 6.5 र ओभरअल 7, no less than 6 र राइटिङमा मात्रै 6.5। अलिकति ल्याङ्ग्वेजको रिक्वायरमेन्ट अलिकति क्यानाडाले अलिक हाई खोज्छ अरू कन्ट्रीको तुलनामा चाहिँ। त्यो भएको हुनाले यस्तो स्टुडेन्टहरूलाई चाहिँ उनीहरूले मोस्ट अफ the programme चाहिँ ग्रेजुएट प्रोग्राममा चाहिँ रिसर्च बेस भएको हुनाले चाहिँ क्वालिफाइड भएको स्टुडेन्टहरूले चाहिँ अब मोस्ट अफ the स्टुडेन्टले चाहिँ फन्डिङ पनि पाउँछन् क्यानाडामा। र त्यो फन्डिङ चाहिँ क्यानाडामा अन्डर ग्रेजुएटमा पनि पाउँछ, मेरिट बेसको स्कलरसिप पाउँछ र स्पेसल्ली चाहिँ ग्रेजुएट प्रोग्राममा चाहिँ उनीहरूको अब एकाडेमिक अलिकति स्ट्यान्डर्ड अलिकति राम्रो छ भने उनीहरूले त्यही अनुसारको रिसर्च गरेको छ भने चाहिँ अब अप टु फुल स्कलरसिपमा पाउँछ। खास जनरली क्यानेडियन इन्स्टिट्युसनहरू अलिकति पब्लिक इन्स्टिट्युसनहरू भएको हुनाले चाहिँ प्राइभेट इन्स्टिट्युसन नभएको उनीहरूको एडमिसन क्राइटेरिया पनि अलिकति टाइट छ पहिलो पार्ट। अनि दोस्रो चाहिँ अब इन्स्टिट्युसनहरू, युनिभर्सिटी कलेजहरू लिमिटेड भएको हुनाले प्रोग्रामहरू एकदमै छिटो क्लोज हुन्छ।
जबकि अहिले पनि मेको इन्टेकहरू, जनवरीको इन्टेकहरू छिटो क्लोज भइरहेछ। अब कतिपय प्रोग्रामहरू सेप्टेम्बरलाई मात्रै वेटिङमा बस्नुपर्ने कन्डिसन छ। अनि दोस्रो चाहिँ अलिकति चाहिँ एटलिस्ट फर्स्ट डिभिजन चाहिने अनि आइएल्ट्समा 6.5 नो देन 6 भएको हुनाले स्टुडेन्टको अलिकति एप्लिकेसनहरू पनि फिल्टरबाट जाने भएको हुनाले अलिक कम देखिने हो।
पछिल्लो समय पनि क्यानाडाले आफ्नो भिजा नीतिमा केही लचकता अपनाएको परामर्शदाताहरूले बताएका छन्। राम्रो एकाडेमिक स्कोर र ल्याङ्ग्वेज प्रोफिसियन्सी भएका विद्यार्थीहरूलाई क्यानाडाले आफ्नो देशमा भित्राउने नीति लिएको परामर्शदाताहरू बताउँछन्।
क्यानाडाले वास्तवमा पहिले जति विद्यार्थीहरू लगिरहेको थियो त्योभन्दा बढी स्पेसल्ली पढाइमा राम्रो भएका र इङ्ग्लिस राम्रो भएका, टफेल आइएल्ट्समा राम्रो स्कोर गर्न सक्ने विद्यार्थीहरूलाई आफ्नो देशमा भित्र्याउन चाहेको जस्तो देखिन्छ। भिजा रेट हेर्दा स्पेसल्ली प्रथम श्रेणीमा पास गरेका विद्यार्थीहरू र टफेल अथवा आइएलटिएसमा हाई स्कोर गर्न सक्नेहरूलाई भिजा दिइरहेको अवस्था छ।
विशेष गरी नेपाली विद्यार्थीहरू बिजनेस, IT, nursing लगायतका विधामा उच्च शिक्षा अध्ययन गर्न क्यानाडा जाने गरेको पाइन्छ।
तर म चाहिँ के एडभाइस दिन चाहन्छु स्टुडेन्टहरूलाई, के एडभाइस गर्न चाहन्छु भने Canada it's not only for business and IT, त्यहाँ एग्रिकल्चरको धेरै राम्रो कोर्सहरू छन्। किन भन्दाखेरि क्यानाडाका कतिपय प्रान्तहरू त कम्प्लिटली एग्रिकल्चरल इकोनोमी बेस्ड हुन् र कतिपय चाहिँ एकदमै त्यहाँको हिसाबले अलिकति रिमोट एरियाहरू भनौँ न, किनभने वर्षभरि नै लगभग हिउँ पर्ने ठाउँहरू छन् जहाँ चाहिँ नयाँ टेक्नोलोजीहरू त्यस्तो ठाउँहरूमा पनि कसरी हामीले चाहिँ एउटा सर्भाइभलको कुरा, बिजनेस एक्सपान्सनको कुराहरू हुनसक्छ भन्ने कुराहरू छ, जुन चाहिँ यदि विद्यार्थीले त्यो कुराहरू र त्यो सम्बन्धी विशेषज्ञता हासिल गरेर आयो भने नेपालको चाहिँ हिमाली भेगमा होइन थुप्रै खालका एग्रिकल्चरल मात्रै नभएर इनोभेटिभ कामहरू पनि गर्न सकिन्छ। अब कृषिको हिसाबले हेर्नु भने Canada one of the largest agricultural product गर्ने कन्ट्रीमा पर्छ होइन। आफूमा चाहिँ नि ऊ तपाईँको इन्डिपेन्डेन्ट पनि छ अनि अन्त पनि उसले ठुलो सङ्ख्यामा एक्सपोर्ट गर्छ। त्यसले गर्दाखेरि त्यस्ता कुराहरू हामीले नेपाल पनि एउटा कृषि प्रधान देश भइकन पनि वाटर रिसोर्सेसहरू धेरै भएर पनि हामीले युटिलाइज गर्न सकेका छैनौँ नि। त्यो कुराहरूलाई चाहिँ त्यहाँको शिक्षाले, त्यहाँबाट लिएको टेक्नोलोजीले यहाँ ट्रान्सफर गरेर गर्न सकिने आधारहरू धेरै छन्। तर जेनरली अब 10+2 पास गरेका विद्यार्थीहरूले मेरो बिजनेस पढ्ने अथवा IT पढ्ने भन्ने जस्तो ट्रेन्ड छ। अब बिबिए गर्नुभएको अथवा अन्य बिजनेस सेक्टरमा पढेकाहरूले पनि म एमबिए गर्छु भन्ने मात्रै छ, जुनलाई चाहिँ हामीले अलिक टेक्निकल स्टफ्सहरू, टेक्निकल सेक्टरको सब्जेक्टहरू पढ्ने र त्यहाँको रियल कुरा चाहिँ हामीले नेपालसम्म पनि ल्याउन सक्छौँ भन्ने उद्देश्यले गर्ने हो भने चाहिँ अलि अफ ट्र्याकका सब्जेक्टहरू, इभन त्यहाँ चाहिँ तपाईँको वाटर रिसोर्सेसको कुराहरू छ, वाइन मेकिङको कोर्सेसहरू छ होइन, यो हाइवे बिल्डिङको कोर्सेसहरू छ, यस्तो खालको कोर्सहरूमा जाँदाखेरि चाहिँ बढी बेनिफिसियल हुन्छ जस्तो लाग्छ।
क्यानाडाका विश्वविद्यालयहरू टप वर्ल्ड ऱ्याङ्किङमा हुँदाहुँदै पनि न्यून शुल्कमा गुणस्तरीय डिग्री प्रदान गर्दै आइरहेका छन्। नेपालीहरूको चल्तीका अन्य शैक्षिक गन्तव्य मुलुकका तुलनामा न्यून शुल्कमा क्यानाडामा उच्च शिक्षा अध्ययन गर्न सकिने परामर्शदाताहरू बताउँछन्।
जनरली ट्युसन फीको रेन्ज क्यानाडाका पब्लिक युनिभर्सिटीहरूमा एउटै किसिमको रेन्ज हुन्छ। जनरली 15,000देखि 18,000 रेन्ज पर्छ मोस्टली। र त्यसैमा चाहिँ स्टुडेन्टको चाहिँ एकाडेमिक मेरिट बेस अनुसार फन्डिङ आउँछ। जस्तै कुनै स्टुडेन्टले 4 इयर्स ब्याचलर डिग्री एप्लाई गरेका छन्, उसले 4 इयर्ससम्मको मेरिट बेस अनुसार स्कलरसिप पाउँछ। त्यसको लागि चाहिँ स्ट्यान्डर्ड रिक्वायरमेन्ट चाहिँ मिनिमम 60-65% हुनैपर्छ उसको। र जनरली मोस्ट अफ the प्रोग्राममा चाहिँ उनीहरूले ग्रेड 12मा चाहिँ म्याथमेटिक्स म्यान्डेटरी खोज्छ र आइएल्ट्समा चाहिँ 6.5 नो देन 6, त्यो चाहिँ क्यानाडियन युनिभर्सिटीहरूको बटम लाइन हो।
क्यानाडाले विदेशी विद्यार्थीहरूका लागि अध्ययनका क्रममा र अध्ययन पश्चात पनि विभिन्न सुविधाहरू प्रदान गर्ने नीति अख्तियार गरेको छ।
अब क्यानाडाको नियमअनुसार इन्टरनेसनल स्टुडेन्ट्सहरूले चाहिँ अन क्याम्पस अथवा क्याम्पसले एरेन्ज गरेको जब मात्रै गर्न पाउँछ पढ्दाखेरि। त्यसले गर्दाखेरि फुल टाइम स्टडिज र पार्ट टाइम जब अन क्याम्पस हुनसक्छ, उहाँहरूले गर्न सक्नुहुन्छ। अब पढिसके पछाडिको हकमा चाहिँ त्यहाँ पनि पोस्ट स्टडी वर्क अभाइलेबल छ, जसलाई चाहिँ पोस्ट ग्रेजुएट भनौँ न, पढिसके पछाडिको वर्क भनेर पनि भनिन्छ। यो ओपन वर्क पर्मिट हो।
कोर्स कम्प्लिट गरिसकेपछि चाहिँ उनीहरूले अप टु 3 इयर्ससम्मको वर्क पर्मिट पाउँछन् र त्यसपछि चाहिँ 3 वर्षको वर्क पर्मिटमध्ये चाहिँ 1 इयर पहिलो वर्ष काम गरिसकेपछि उनीहरूले पर्मानेन्ट रेजिडेन्सी एप्लाई गर्न पाउँछन्, उनीहरूलाई एप्लाई गर्ने प्लान भयो भने चाहिँ। नत्र चाहिँ जनरली चाहिँ अब कुनै स्टुडेन्टले डिप्लोमा कोर्स 2 इयर्स सकेर पनि उसले 3 इयर्स वर्क पर्मिट पाउँछ। अब अन्डर ग्रेजुएट स्टुडेन्टले कुनै स्टुडेन्टले चाहिँ 4 इयर्स कोर्स सकेर पनि उसले 3 इयर्सकै वर्क पर्मिट पाउँछ। पोस्ट ग्रेजुएटमा 2 इयर्समा गए पनि उसले 3 इयर्सको वर्क पर्मिट पाउँछ। मास्टर्स 2 इयर्समा गए पनि 3 इयर्सको वर्क पर्मिट। म्याक्सिमम पिरियड भनेको उनीहरूले दिने 3 इयर्स हो, 1 टु 3 इयर्स। र त्यसमा चाहिँ पहिलो वर्ष उनीहरूले चाहिँ एक वर्ष फुल टाइम काम गरिसकेपछि चाहिँ रेलेभेन्ट फिल्डमा काम गरिसकेपछि उनीहरूले पर्मानेन्ट रेजिडेन्सको लागि चाहिँ क्वालिफाइड हुन्छ।
दर्शकवृन्द, न्यून शुल्कमा गुणस्तरीय डिग्री, थोरै जनसङ्ख्या, प्रचुर अवसर लगायतका विभिन्न विशेषताका कारण क्यानाडा नेपाली विद्यार्थीहरूको रोजाइको शैक्षिक गन्तव्य मुलुक बन्दै आइरहेको छ।